Hello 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 everyone, welcome back to my new video. आजको यस भिडियोमा सबैजनालाई स्वागत छ। यति बेला पनि म तपाईहरुमा आज एउटा आजको छुट्टै खालको भ्लग लिएर आइरहेको छु। र यति बेला पनि हामी महाङ्काल गाउँपालिकामा रहेको दक्षिण ललितपुरको महाङ्काल गाउँपालिकामा रहेको कालेश्वर महादेव मन्दिरमा दर्शन गर्न जान लागेका छौँ। र त्यहाँ एकदम धेरै भक्तजनहरू आउनुभएको छ आज, र उहाँ त्यहाँ धेरै गाडीहरू पनि गएको छ आज। त्यसैले हामी पनि रमाइलो गर्न र त्यहाँको माहौल कस्तो छ र त्यहाँ के हुँदैछ कसो हुँदैछ र मन्दिर कस्तो छ के कस्तो छ भन्ने कुरा हामी तपाईँहरूलाई देखाउनेछौँ। र त्यसै क्रममा मैले यो भिडियो तपाईँहरूलाई पनि देखाउनको लागि सर्ट भिडियो त नभनौँ होइन, म भिडियो क्याप्चर गरेको छु क्यामेरामा र तपाईँहरूलाई देखाउन चाहिरहेको छु। र यति बेला हामी बाटोमा हिँडिरहेका छौँ, दुईजना छौँ अहिले, अरू हाम्रो टोली पनि धेरै छ, अगाडि गाडीमा गइसकेको छ। अहिले भने हामी दुईजना बाइकमा हिँडिरहेका छौँ। अब हामी बाटोमा भेट हुनेछौँ। ओके है त गाइज।
सो गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ बाटो कस्तो खराब छ भने नि, तपाईँहरूले बाटो देख्न सक्नुहुन्छ गाइसहरू होइन। यो बाटो पनि एकदम खराब छ क्या होइन, यो बाटो एकदमै साह्रै साह्रो हुन्छ क्या। हुन चाहिँ एकदम मजाको ठाउँ पनि छ होइन, तर बाटोले गर्दाखेरि एकदमै खराब छ क्या होइन गाइसहरू।
भ्यू हेर्न सक्नुहुन्छ गाइस, पुरा खतरा देखिरहेको छ। 0.6मा हानिरहेको छैन कि 0.6मा खालि लामो देखिन्छ।
यति बेला भने हामी मन्दिर जानको लागि आधी बाटोमा आइसकेका छौँ होइन। र यहाँ बाटो पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम राम्रो बनाएको छ आजभोलि सफा गरेर, नत्र त्यति त राम्रो छैन यो बाटो। पर्यटकहरूको लागि एकदमै गाह्रो छ यो बाटो पनि। र खैर केही छैन, बाटो एकदमै सफा गरेको छ अहिले। बर्खामा झन् यो बाटो एकदमै खराब हुन्छ, जानै नसकिने खालको हुन्छ। अहिले आजभोलि हिउँदा लागेको भएर अलि राम्रो छ बाटो। र यहाँ गाउँमा आउनुको मजा र गाउँको डाँडा पाखा यता हरियालीको मजा लिनु नै बेग्लै छ क्या होइन। हामी पनि माथि कालेश्वर महादेव मन्दिरमा दर्शन गर्न जाँदैछौँ। अहिले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ तोरीबारी एकदम पहेँलो पुरै भएको छ फुलेर होइन, तोरी फुलेर एकदम दामी देखिरहेको छ। यहाँको डाँडा काँडाको भ्यू पनि एकदम बबाल देखिएको छ क्या होइन। तपाईँहरूले नसोच्दै नसोचेको छ कि एकदम दामी भ्यू छ कि यहाँ। र क्यामेरा अलि राम्रो भएको भए चाहिँ यस्तो दामी हुन्थ्यो होला होइन, यो त खासै केही छैन।
अब हामी फेरि बाटोमा मिल्नेछौँ है त।
सो गाइस, अब भने हामी लगभग लगभग नजिक नजिक झन्डै नजिक नजिक आइपुगेका छौँ होइन। अब हामी तपाईँहरूसँग एकछिनपछि माथि मन्दिर जाने बाटोमा मिल्नेछौँ। अब त्यो डब्लु डाँडा हेर्न सक्नुहुन्छ गाइसहरू तपाईँहरूले होइन, त्यो देखिने डब्लु डाँडा भन्छ त्यसलाई। यो बिचको बाटो पनि धुलै धुलो छ, अब के गर्नु यस्तै छ गाउँघरको बाटो यस्तै हो। अब नेताहरूले चोर मात्रै छ, नेताहरू सबै सानादेखि ठुलासम्म चोरै चोर नेता छ।
भयो भयो,
अब हामी तपाईँहरूसँग माथि एकछिनपछि के भन्छ त्यहाँ अब देउराली डाँडा के भन्छ त्यहाँ मिल्नेछौँ होइन, किनकि माथि उहाँसम्म जाँदैन नि त बाइक, माथि मन्दिरसम्म जाँदैन नि त, हिँडेर जानुपर्छ त्यहाँदेखि 20-25 मिनट जति, अब 15-20 मिनट जति हिँड्नुपर्ने हुन्छ, त्यहाँ मिल्नेछ हामी तपाईँहरूसँग अहिले।
देउराली भन्ज्याङ, देउराली भन्ज्याङ 15 मिनट।
ओके है त। यो मान्छे कहाँ उभिँदैन अब यार,
धुलोले गर्दा के परिरहेको छु भने।
मा टोक्ने बाटो यस्तो छ यार। नेपाली पाउडर हो गाइजहरू, यो भनेको नेपाली पाउडर। नेपाली पाउडरले आज यार रुगा लाग्ने भयो यार।
सो गाइस, यो तपाईँहरू देखिरहनु भएको छ, यो चाहिँ देउराली भन्ज्याङ भन्दो रहेछ होइन। यहाँ सबैभन्दा पहिला यहाँ दर्शन गर्नुपर्ने छ तपाईँहरू आएर, र हामी जोसुकै भक्तजन आए हुनुहुन्छ त्योले चाहिँ यहाँ आएर दर्शन गर्नुपर्ने हुन्छ। र यहाँ देख्नुभएको छ धेरै धेरै मात्रामा स्कर्पियो छ, बस छ, जीप गाडीहरू सबै छ के, बाइकहरू तन धेरै छ एकदमै। र भक्तजनहरू आज धेरै मात्रामा आउनुभएको छ र यहाँ महादेव मन्दिरलाई दर्शन गर्न आउनुभएको छ। मनको भाकल पुरा हुन्छ भन्ने विश्वासका साथ लिएर सबै भक्तजनहरू महादेवको मन्दिरमा पूजा गर्न आउनुभएको छ, महादेवलाई दर्शन गर्न आउनुभएको छ। र यहाँ डाँडा काँडा हरियाली भन्ज्याङ देख्न यस्तो बबाल दामी देखिन्छ कि यहाँ आएपछि यहीँ बसिरहँ जस्तो लाग्छ कि। तर के गर्नु, अब चिसो छ आजभोलि, चिसोमा बसिरहन पनि त्यति उचित मानिँदैन, जाडो हुन्छ, बिरामी परिला जस्तो।
अनि यहाँ के भन्छ अरे, यहाँ अगाडि गइरहनु भएको छ हाम्रा साथीहरू होइन, कोही साथीहरू गइरहनु भएको छ, कोही साथी पछाडि हुनुहुन्छ र यहाँ आउनुभएका भक्तजनहरू पनि धेरै मात्रामा हुनुहुन्छ, गइरहनु भएको छ। र यहाँ आउँदै गर्दा मैले के बुझेँ भने एकदम यहाँ भ्याली बाहिरबाट पनि धेरै मात्रामा पर्यटकहरू आउनुहुन्छ होइन। यहाँ गाउँघरमा हुने पर्यटकहरूका लागि, गाउँघरमा हुनेहरूका लागि मात्र अलि सहज होला कि होइन, तर भ्याली बाहिरबाट आउने पर्यटकहरूको लागि त एकदम गाह्रो छ नि त, बाटो एकदम अप्ठ्यारो छ कि यहाँ। र म के भन्न चाहन्छु भने यो पालिकाले पनि ध्यान दियोस्, महाङ्काल दक्षिण ललितपुरको महाङ्काल गाउँपालिकाले एकदमै ध्यान दिनुपर्ने कुरा के छ भनेपछि यहाँ माथि मन्दिर जाने बाटोमा रेलिङ हालिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई, किनकि एकदम सजिलो हुन्थ्यो। यतापट्टि एकदम भिड छ क्या होइन, यहाँबाट मान्छे बाइचान्स कसैलाई त्यस्तो नहोस् र कसै लड्यो भने यहाँदेखि तल बाँच्ने चान्सै छैन कि, यहाँदेखि लडेर गयो भने बाँच्ने चान्सै छैन कि। र मैले पालिकाले मात्रै भन्न चाहेन, र यो मन्दिरको व्यवस्थापन समिति पनि होला, र त्यहाँ उठेका दानहरू हुन्छन्, दान पेटिकामा दान गरेका हुन्छन्, त्यहाँ मन्दिरमा चढाएका पैसाहरू हुन्छन् होइन। सकभर त्यसले पनि केही मात्रामा पहल गर्न सकिन्थ्यो, केही गर्न सकिन्थ्यो जस्तो लाग्छ मलाई।
मुरली र मादल बजाउनु पर्यो कि ल यार,
र अब हामी बाटोमा जाँदैछौँ, माथि कति के लाग्छ समय तपाईँहरूलाई म लास्टमा जानकारी दिने नै छु माथि मन्दिरमा गइपुग्दा।
सुरु छ। ए बहिनी खै मादल बजाउ त डे,
र यो मैले जति पनि भनेको छु यो सब मेरो विचार मात्रै हो, अन्यथा नलिनु होला है त गाइजहरू।
यो हो नि त मजा भनेको।
तिम्रो हाम्रो भेट हुन्न यसरी, भेट भो आज गाउँ गीत बेसरी, गाउँ गीत बेसरी बेसरी आज गीत बेसरी भेट भो आज गाउँ
हाम्रो मुरलीमा हुनुहुन्छ मनोज,
भेट भो आज गाउँ गीत बेसरी।
मादल भएन कि अनि अगाडि गयो।
लड्ला फेरि।
कालीमा भो मलाई सासाना लाउरे फुलको चलाइदेऊ,
बजाउनु बजा बजा बजाउनु मादल बजाउने खोइ, मादल बजाउने
मलाई सासाना लाउरे फुलको चलाइदेऊ, लाउरे फुलको चलाइदेऊ बासना, लाउरे फुलको चलाइदेऊ बासना। तिम्रो हाम्रो भेट हुन रहेछ
यो हो नि त यार मजा भनेको।
तिम्रो हाम्रो भेट हुन रहेछ मन्तले लाएर
सामान छ है।
गोसे मन चलाएर नानी।
मादल बजाउने मान्छे यता आउनु, आउनु। मादल बजाउने मान्छे, मादल बजाउने मान्छे आउनुभयो। ल आउनु दाइ।
यहाँको प्राकृतिक सौन्दर्यता पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। प्राकृतिक सौन्दर्यता यहाँको एकदमै दामी छ क्या होइन, मनमोहक छ होइन, यताउता मन डुलाउनै नपर्ने छ क्या होइन। अब फेरि अब हामी यता कुराकानी गर्नेछौँ है त।
र हाम्रो मनोजले चाहिँ बाँसुरी फुक्दै हुनुहुन्छ, उहाँ चाहिँ बाँसुरीमा एकदमै ट्यालेन्ट हो। उहाँ चाहिँ अगाडि आइरहनु भएको चाहिँ उहाँ मनोज दाईको मम्मी हुनुहुन्छ। उहाँ चाहिँ त्यो बोतल बोक्नु भएको चाहिँ हाम्रो मनोज दाईको बुढी, हाम्रो भाउजू, मनोज दाईको सानी छोरी। मनोज दाईको अगाडि के अरे त्यो छोरा पनि छन् अगाडि, यता देख्न सक्नुहुन्छ हामीले सानो मनोज होइन भाइ।
आइसक्यो।
लगभग लगभग अब हामी के भन्छ र अब आइपुग्न लागिसकेका छौँ मन्दिरमा आउनको लागि।
12 मिनट
अब धेरै छैन।
हिँड्न सक्न रुन थाल्छ।
मानेन भने म तान्थेँ, हेर्नु त्यहाँ।
सो गाइस, अब भने हामी मन्दिरको नजिकै आइसकेका छौँ होइन, धेरै टाढा छैन। अब यहाँदेखि 2 मिनट जति लाग्छ होला माथि मन्दिरमा पुग्नको लागि होइन। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एकदम दामी भ्यू देखिएको छ। आज मौसम पनि एकदमै राम्रो गरेको छ र यहाँदेखि तपाईँहरूले देख्न सक्नुहुन्छ पारे ट्राईको फाँट पनि देख्न सक्नुहुन्छ यहाँ आएर। र त्यहाँ देखिरहेको अहिले भनेको बागमती देखिरहेको छ, उता बागमती नदी पनि देखिरहेको छ। खैर यो भिडियोमा चाहिँ बागमती नदी नदेखिएला, तर यहाँबाट देखिन्छ। तपाईँहरू आएर एकछिन हेरेर जान सक्नुहुनेछ। र यहाँ दक्षिण ललितपुरको भनेको एकदमै दामी छ क्या होइन, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ। र प्राकृतिक सौन्दर्यतामा रमाउनका लागि त्यो कोलाहल सहर छोडेर मान्छेहरू धेरै मात्रामा भ्याली बाहिरबाट आउनुहुन्छ क्या। ओ my God, यो बहिनी कसरी पेलेर आएको क्या है। एकदमै डेन्जर छ बाटो होइन, त्यही भएर यस्तो चाहिँ नगर्नु होला। यो बहिनी जे पनि हुनसक्छ, यहाँ बाटो एकदमै अप्ठ्यारो छ क्या, मान्छे थेलमथेल गरेर चाहिँ नहिँड्नु होला होइन। त्यही भन्न चाहन्छु म सबै यहाँ आउनु हुने भक्तजनहरूको लागि होइन। तर साना भाइ बहिनीहरूको लागि चाहिँ के गर्नु होला भनेपछि जो आफ्नो प्यारेन्ट्स हुनुहुन्छ नि, आफ्नो दाजुभाइ दिदीबहिनी जसले लिएर आउनुभएको छ उहाँहरूलाई चाहिँ एकदमै केयरफुल रहनु होला। उहाँहरू केयरफुल रहेर उहाँहरूलाई चाहिँ एकदम सुरक्षितका साथ माथि लिनु होला मन्दिरमा भन्न चाहन्छु। अब भने हामी मन्दिरमा आइसकेका छौँ। मैले अगाडि भिडियोमा 15-20 मिनट भनेको थिएँ, मैले घडी हेरेको थिएँ, ठ्याक्कै 35 मिनट 37 सेकेन्ड गएको छ यहाँ मन्दिरमा आइपुग्दा हामी।
सो गाइज, यति बेला भने हामी मन्दिरमा आइसकेका छौँ होइन। यो चाहिँ कालेश्वर महादेवको मन्दिर हो होइन। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै धेरै भक्तजनहरू आउनुभएको छ। आज शनिबारको दिन एकदमै धेरै पर्यटकहरू आउनुभएको छ। उहाँ भाउजूले एकदमै गाह्रो भयो अरे।
फाइनल हामी मन्दिरमा आइसकेका छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ धेरै भक्तजनहरू आउनुभएको छ। यो त अझ केही होइन, यदि एकदम धेरै मात्रामा पछि आउँदै हुनुहुन्छ होइन। यहाँ चाहिँ तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ अलि थोरै हुनुहुन्छ, यहाँ पछाडि आउँदै हुनुहुन्छ कि हामी चाहिँ अलि अगाडि नै आइपुगेका छौँ। र यहाँबाट सरस्वती म तपाईँहरूलाई देखाउनेछु। यहाँ मादल बजिरहेको छ, एकछिनमा हामी नाचगान पनि गर्नेछौँ। यतापट्टि देखिरहेको छ होइन, यो चाहिँ मन्दिर हो, तपाईँहरूले देख्नु सक्नुहुन्छ। यो चाहिँ कालेश्वर महादेवको मन्दिर हो।
र म यति बेला तपाईँहरूलाई मन्दिरको चारैतिर वरिपरि घुमेर तपाईँहरूलाई देखाउँदैछु।
हाम्रो कलुवा रहे, कलुवा भाइ, जय शम्भो भाइ।
र यहाँ चाहिँ के पनि भन्ने गरिन्छ भने सतीदेवीको घाँटी पतन भएको ठाउँ भन्ने बुझिन्छ होइन। पौराणिक कथा अनुसार यहाँ चाहिँ सतीदेवीको घाँटी पतन भएको थियो अरे भन्ने बुझिन्छ। र त्यसपछि चाहिँ यहाँ कालेश्वर महादेवको मन्दिर स्थापना भएको भन्ने बुझिन्छ, उत्पत्ति भएको भन्ने बुझिन्छ। अब भने हामी त्यस्तै गरी अरू भित्रतर्फ लाग्नेछौँ।
तपाईँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट बक्समा सल्लाह सुझाव दिन भने नभुल्नुहोला र साथै च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अब हामी नाचगानतिर लाग्नेछौँ है त गाइजहरू।
सो गाइस, यति बेला भने म नाचेर पनि सकेर यता मन्दिरमा आइसकेको छु होइन, मन्दिर दर्शन गर्न आएको छु। म अघि न मन्दिर दर्शन नगरिकनै भिडियो बनाइरहेको थिएँ र अहिले म नाचेर नाचगान गरिसकेर अरू नाच्दैछन्, म चाहिँ नाचिसकेर यहाँ मन्दिरलाई दर्शन गर्न आएको छु। र यहाँ हाम्रा केही दिदीबहिनीहरूले चाहिँ शिवजीका भक्तजनहरूले चाहिँ पूजा गरिराख्नु भएको छ भित्र। तपाईँहरूलाई यो पूजा गरेको छोटो क्लिप देखाइरहेको छु। उहाँले चाहिँ आफ्नो मनको भाकल पुरा हुन्छ भन्ने हिसाबले चाहिँ विश्वासका साथ आउनुभएको छ र आएर त्यसै सन्दर्भमा पूजा गरिराख्नु भएको छ। र म यहाँ मन्दिरलाई परिक्रमा गर्नेछु होइन, मन्दिरलाई परिक्रमा गरेर पूजा गर्नेछु म पनि र दर्शन गर्नेछु। सो त्यही हो, यहाँ चाहिँ के भन्छ त्यसलाई दियो बालिरहेका छन्, दियो हो कि के भन्छ त्यसलाई बालिराख्नु भएको छ होइन। म चाहिँ अब बालेको छैन, यहाँ बालिराख्नु भएको छ, उहाँहरूले चाहिँ बालेको देखाइरहेको छु तपाईँहरूलाई। र त्यही हो, अब रमाइलो भएको छ। आज घुम्न आइयो, शिवजीलाई दर्शन गर्न आइयो, रमाइलो भएको छ। र यहाँको भ्यू देख्न सक्नुहुन्छ तपाईँले, एकदम दामी छ होइन, एकदमै दामी देखिरहेको छ क्या होइन। यहाँदेखि हिउँ पनि परेको देखिन्छ, टक्क हिमालहरू देखिन्छ होइन, डाँडा काँडा वर चारैतिरका स्वच्छ हावा खान पाइन्छ यहाँ आएर होइन। त एकदम दामी छ क्या, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ यहाँको ठाउँ चाहिँ। त्यही हो। सो यो चाहिँ के भन्छ भनेपछि काठमाडौँ भ्यालीदेखि यहाँसम्म 60 किलोमिटर छ होइन। तपाईँहरूलाई आउन सक्नुहुन्छ, घुम्न आएर दर्शन गर्न सक्नुहुनेछ होइन। कोलाहल सहरबाट मनोरञ्जन लिन सक्नुहुन्छ यहाँ आएर। र यहाँ मादल बाँसुरी झ्याली अझै बजाइराख्नु भएको छ। म अघि नाचिसकेँ, अहिले मलाई थकाइ लागेको छ होइन, कति नाच्नु भनेर ननाचेको भएले अघि न एकदमै धेरै नै नाचियो। सो त्यही हो, एकदम रमाइलो छ, तपाईँहरू आउन सक्नुहुनेछ घुम्न। यहाँ चाहिँ आउन कठिनाइ छ, कठिनाइ भए पनि एकदम रमाइलो छ। ठाउँ एकदमै सुन्दर छ, वातावरणहरू एकदमै राम्रो छ। यहाँको लागि एकदमै प्रसिद्ध महाकाल गाउँपालिकाको प्रसिद्ध ठाउँै भनेको यही होला सायद जस्तो लाग्छ मलाई। यहाँ चाहिँ धेरै मात्रामा भक्तजनहरू आउनुभएको छ क्या। आज लगभग मेरो अनुमानमा 1000 क्रस भइसक्नु भयो होला जस्तो लाग्छ बिहानदेखि होइन।
भिडियोले फेरि कम स्टोरेज फुल हुन्छ।
बिहानदेखि अहिलेसम्म चाहिँ साँझसम्म चाहिँ 1000 क्रस हुनुहुन्छ जस्तो लाग्छ मलाई। अहिले नै लगभग 600-700 जना त अहिले नै हुनुहुन्छ होइन। अझ आउने क्रम जारी नै छ, अझ आएर कसै त बिहानै फर्किसक्नु भएको छ।
नबोल न रेकर्ड चाहिँ आइहाल्छ नि।
सो त्यही हो, ठाउँ चाहिँ एकदमै रमाइलो छ।
हेर हेर के भन्नु छ?
अब के भन्नु, आज कालेश्वर महादेवको दर्शन गर्न आएको, दर्शन गरिसक्यो, टिका सिक्का लगाइसक्यो, अब डान्स गर्नुपर्छ अनि त्यसपछि रमाइलो गरेर जानुपर्छ।
खै गाउनु न, खै गाउनु न।
केही भन्न चाहनु?
केही भन्न चाहनुहुन्छ भाइ साहब?
ओइ ठिक छ, कालेश्वर मन्दिर आइएछ, बाँसुरी बजाइएछ, रमाइलो भएको छ होइन,
ओए ठिक छ।
कालेश्वर महादेव देखाउ न मन्दिर।
जे होस् रमाइलो छ।
सो यहाँ फेरि नाचगान भइरहेको छ, हेरौँ है त।
नाच्न म गरिदिन्छु, ल्याइ नाच।
सो गाइज, यति बेला भने हामी नाचगानबाट बाहिरिसकेका छौँ। अरू त्यहाँ नाच्दै हुनुहुन्छ अरू साथीहरू होइन। हामी भने निस्किसकेका छौँ त्यहाँबाट, त्यस ठाउँबाट निस्किसकेका छौँ। अरू साथीहरू नाच्दै हुनुहुन्छ, अरू बाहिर भ्याली बाहिरबाट आउनुभएका भक्तजनहरू नाच्दै हुनुहुन्छ। हामी भने ओर्लिहाल्यौँ। अब हामी घर जान लागेका छौँ। घर जानका लागि हामी रेडी भएर निस्किसकेका छौँ त्यहाँ मन्दिरबाट। अब हामी कहिले हुन्छ अर्कोचोटि फेरि आउने नै छौँ होला जस्तो लाग्छ। कहिले हुन्छ आयो भने म तपाईँहरूलाई भिडियो मार्फत देखाइ नै हाल्छु। र यति बेला हामी 4-5 जना साथीहरूसँग झरिरहेका छौँ, अरू बाँकी पछाडि नै हुनुहुन्छ। र अब हामी यहाँबाट देउराली भन्ज्याङमा जानेछौँ र देउराली भन्ज्याङमा गइपुगेपछि सबै जम्मा भएर, सबै एकै ठाउँ जम्मा भएर फेरि त्यहाँबाट लाग्नेछौँ। र के कस्तो लाग्छ तपाईँहरूले आजको भिडियो, कृपया प्लिज कमेन्टमा सल्लाह सुझाव दिन भने नभुल्नुहोला। अनि साथै च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलको साइडमा रहेको बेल आइकनलाई अन गर्नुहोला। सो फाइनली हामी घर जानको लागि फेरि माथि मन्दिरदेखि ओर्लिएर तल देउराली भन्ज्याङमा आइसकेका छौँ र बसहरू पनि रेडी छ जानको लागि। एक दुईवटा स्कर्पियो गइसकेको छ र अरू पनि गइसकेका छन् र गाडीहरू पनि जानलाई रेडी छ र हामी पनि जानको लागि एकदमै रेडी अवस्थामा छौँ। देउराली भन्ज्याङबाट ओर्लिएर जान लागिसकेका छौँ। अब हामी रुममा जान रेडी छौँ है त। म जाँदा जाँदै के भन्न चाहन्छु भने यहाँ घुम्न आएको बेला आज मैले के एउटा महसुस गरेँ भने यहाँको बाटो एकदमै नाजुक अवस्था छ होइन। यहाँको बाटोमा स्थानीय सरकारको एकदमै ध्यान जाओस्, अर्कोचोटि एकदमै बाटो सुधार हुन्छ होला भन्ने आशा राखेको छु। र साथै
माथि मन्दिरमा जाने बाटोको लागि पनि एकदमै अवस्था बेजोग छ होइन, एकदमै डेन्जर छ बाटो। त्यसको लागि एकदमै राम्रो व्यवस्था होस् र मन्दिरको व्यवस्थापन समिति पक्कै पनि छ होला र मन्दिरको व्यवस्थापन समिति र स्थानीय सरकार मिलेर त्यसको एकदमै बाटोको पहल गर्नेछ भन्ने आशा राखेको छु। त्यहाँ मन्दिरको व्यवस्थापन समितिले पनि स्थानीय सरकारलाई घचघच्याउनु पर्यो भन्न चाहन्छु म। सो त्यही हो आजको भिडियो। घुम्न त रमाइलो नै भयो, निकै नै रमाइलो भयो र बाटो एकदमै डेन्जर रहेछ। त्यही हो, अरू त केही भन्नु छैन। अब भने म यस भिडियोबाट बिदा हुन चाहन्छु। अब हामी बाँकी अर्को भिडियोमा भेट हुनेछौँ। त्यतिन्जेलसम्म यो भिडियो हेरेर भरपुर मनोरञ्जन लिनुहोला। अहिलेलाई भने बिदा हुन्छु। Okay, bye.